मेरो नाम नवराज भट्ट, म हेल्थ न्युज नेपाल.कममा काम गर्छु। यो अगाडि बागमती प्रदेशका स्वास्थ्य सचिवले निकै नै प्रस्तुति गरेर जानुभयो। यो बजेटको सन्दर्भ होस्, धेरै धेरै राम्रो प्रस्तुति गरेर जानुभएको छ। मेरो धेरै छैन, एक दुईवटा मात्र प्रश्न छ। यो आयुर्वेदिक सम्बन्धीको 10वटा औषधि वितरण गरिएको छ भन्नुभएको छ, यो के के हो कर्मचारी पनि भनिदिनु होला एउटा। अर्को बजेटकै सन्दर्भमा धेरै आयो, म पछि भएर नसुनेको होला, मिडियाकर्मीको लागि कति छुट्याउनु भएको छ बजेट, यो पनि भनिदिनु होला। धन्यवाद।
नमस्कार, म भिसा काफ्ले, म हेल्थ आवाज दैनिक अनलाइनमा काम गर्छु। मेरो विशेष गरी दुई तिनवटा प्रश्नहरू रहेको छ। एउटा, हामी सङ्घीयतामा गएको चाहिँ झन्डै एक दशक हुन लाग्यो, त्यसै पछाडि सङ्घीय संरचनामा गएको छ। हाम्रो प्रदेश संरचना बनिसकेपछि हाम्रा एनडिएचएसका सुधारहरू, सूचकाङ्कहरू, यो सूचकाङ्कहरूमा हामीले कति परिवर्तन गर्न सक्यौँ भन्ने कुरा हामी कतिको हेक्का राखेर काम गरेका छौँ कि छैनौँ भन्ने एउटा, र बागमती प्रदेशमा सङ्घीयता अगाडिको स्वास्थ्यको अवस्था र सङ्घीयता आइसके पछाडिको यो हामीले कति उपलब्धि गऱ्यौँ, कति सेवा प्रवाह र गुणस्तरीय सेवामा चाहिँ हामीले कति परिवर्तन गर्न सक्यौँ भन्ने कुरा यो विषय अलिकति प्रश्न पारिदिनु हुनको लागि म एउटा अनुरोध गर्दछु। र अर्को दोस्रो कुरा चाहिँ के भने यो हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषय छ। अहिले पनि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान र हेटौँडा अस्पतालको स्वामित्वको विषयमा बेला बेलामा आउने गरेको छ। यसमा हामी कुन मोडलमा जाँदैछौँ भन्ने कुरा अलिकति प्रश्न पारिदिनु हुनको लागि हामी अनुरोध गर्दछु। किनकि मैले यो किन सोधिरहेको छु भने हाम्रो वीर अस्पताल र नेम्सको विषयमा जसरी एउटै संरचनामा जाँदाखेरि त्यहाँका विभिन्न अवरोधले गर्दाखेरि त्यहाँ धेरै समस्याहरू आइरहेका छन्। हामीले अहिले सुरुदेखि नै त्यसलाई क्लियरिफाई गरेर अगाडि बढ्दैछौँ कि अथवा हामी पनि त्यही मिक्सम्याक्स मोडलमा गएर भोलि त्यसलाई पनि भद्रगोल पार्ने अवस्थामा जाँदैछौँ। धन्यवाद।
हाम्रो नवराज भट्ट सरले चाहिँ प्रश्न राख्नुभएको थियो, यो यहाँहरूले आयुर्वेदिक औषधिहरू 10 थरी औषधि उत्पादन गरेका छौँ भन्नुभएको थियो, ती के के हुन् भन्नुभएको छ। म यहाँहरूलाई के बताउँछु भने बागमती प्रदेश सरकारले आयुर्वेद तथा वैकल्पिक चिकित्सालयबाट जम्मा 23 थरी औषधि निःशुल्क रूपमा वितरण गर्ने भनेर चाहिँ हामीले निर्णय गरे अनुसार हामीले दिइरहेका छौँ। त्यही क्रममा हामीले 13वटा आयुर्वेद तथा वैकल्पिक चिकित्सालय धेरै ठाउँबाट यो उपलब्ध गराइरहेका छौँ। यसको अतिरिक्त अहिले हामीले गएको वर्ष 10 थरी आइटम चाहिँ हामीले नै उत्पादन आयुर्वेद औषधि उत्पादन केन्द्र रत्ननगर बकुलरबाट उत्पादन गरेका छौँ र बाँकी यो वर्ष हामी 11 थरी गरेर जम्मा 21 थरी चाहिँ हामी उत्पादन गर्दैछौँ। ती 10 थरीका म नाम अलिकति यहाँहरूलाई म पढेर सुनाउँछु, जस्तो अविपत्तिकर चूर्ण, त्रिफला चूर्ण, हिङ्वाष्टक चूर्ण, अश्वगन्धा चूर्ण, बिलवादी चूर्ण, सेतोपलादी चूर्ण, दशमूलादी चूर्ण लगायत हाम्रा चूर्ण औषधिहरू छन् भने अब बाँकी हामी तेल लगायतका 11 थरीको औषधि उत्पादन गर्दै गर्छौँ र 2वटा लाखको लागि चाहिँ अलिकति हामीलाई पूर्वाधारको कारणले हामी नभए 23 थरी उत्पादन गर्न सक्थ्यौँ, तर अहिले चाहिँ हामी दुईटा चाहिँ गर्न नसक्ने अवस्थामा छौँ। मैले यति नै राखेँ, धन्यवाद।
यो सँगै आदरणीय पत्रकार साथीहरूले राखेको जिज्ञासामा थप प्रश्न, अन्य विषयहरूमा समेत थप प्रश्न पारिदिनु म श्रीमान सचिवज्यूलाई अनुरोध गरेँ।
प्रश्नको लागि यहाँहरूलाई हार्दिक धन्यवाद। आयुर्वेद औषधिको नाम भन्नुभयो। हामी स्वास्थ्य मन्त्रालयमा आफ्नो आफ्नो किसिमको विशेषज्ञता छ। त्यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको चिकित्सा विधामा विशेषज्ञ डाक्टर खगेश्वर गेलालले भनिसक्नुभयो। त्यसमा दुईवटा औषधिको नाम छुटेको थियो, महासुदर्शन भन्ने त्यो औषधि पनि उपलब्ध भएको अवस्था छ। दोस्रो प्रश्न थियो स्वास्थ्य मिडियाकर्मीको लागि कति बजेट छुट्याउनु भएको छ भन्ने। अब बजेट भनेर ठ्याक्कै यति बजेट त छैन, तर यसपटक चाहिँ हामीहरूले स्वास्थ्य बिमाको लागि जसरी अहिले हामीहरूले विभिन्न आश्रमहरूमा आश्रित व्यक्तिहरूलाई 5 जनाको ग्रुप बनाएर स्वास्थ्य बिमा गरेर 1 लाखसम्मको चाहिँ सेवा उपलब्ध हुन्छ। त्यस्तै तरिकाले यसपटक हामीले स्वास्थ्य बिमाको लागि 11 करोड रुपियाँ चाहिँ मा थप गरेर लगभग 13 करोड रुपियाँ सबै टार्गेटेड ग्रुपभन्दा लक्षित वर्गहरूलाई छुट्याएको छ। त्यसै मध्येमा पत्रकारहरू छुट्याएको अवस्था छ प्रदेश सरकारले। त्यसपछि हाम्रा प्रादेशिक हस्पिटलहरूबाट विशेष समारोहको बेलामा पत्रकारज्यूहरूको स्वास्थ्य परीक्षण गर्ने चाहिँ कार्यक्रमहरू छन्। गत वर्ष पनि भएका थिए, यस वर्ष पनि हामीले ती कार्यक्रमहरूलाई निरन्तरता दिँदैछौँ। र गत वर्ष भक्तपुर अस्पतालको वार्षिक उत्सवको समयमा निःशुल्क स्वास्थ्य परीक्षण गरिएको थियो र अब पनि वार्षिक उत्सव मनाउँदाखेरि चाहिँ त्यो कार्यक्रमलाई हामीले निरन्तरता दिनेछौँ। दोस्रो प्रश्न थियो, प्रश्नकर्ता पत्रकारज्यूलाई हार्दिक धन्यवाद। एक दशक भयो सङ्घीयताको, स्वास्थ्यमा के फरक पर्यो भन्नुभयो होइन। वास्तवमा म चाहिँ यस्तो जेनेरेसनको परेछु कि मैले दुइटै व्यवस्था चाहिँ देख्ने अवस्थामा चाहिँ देख्ने मौका पाएँ। सङ्घीयता आउनुभन्दा अगाडि सन् 2013मा मैले मास्टर्स गाइनेकोलोजीमा मास्टर्स गरेर गोल्ड मेडलिस्ट पनि थिएँ म त्यति बेला। मलाई मेरो पोस्टिङ सिराहाको मिर्चैया पिएससीमा भएको थियो। त्यो मिर्चैया पिएससीमा म जाँदाखेरि मास्टर्स गरेको व्यक्ति त्यहाँ चाहिँ खास गरी मास्टर्स गरेका त डक्टरहरू जान्थेनन् होइन। म त्यहाँ पुगेँ अनि मलाई काम गर्ने एकदम हुटुटी, 3 बेड थियो। म चाहिँ त्यहाँ साह्रै धेरै जस्तो पेसेन्टहरूले चाहिँ यो अक्सिजन पनि एउटा सिम्पल अक्सिजन लिएर सन्चो हुने र त्यो अक्सिजन लिइरहँदाखेरि मोनिटर चाहिँ भन्ने हुन्छ कि एउटा मुटुको जाँच गर्ने र अक्सिजनको लेभल देखाउने मोनिटर चाहिँ राख्न मन लाग्यो होइन। म चाहिँ सिराहाबाट नाइट बस चढेर स्वास्थ्य आपूर्ति केन्द्र काठमाडौँमा आएँ। त्यति बेला त केन्द्रीय सरकार थियो। त्यहाँ चाहिँ डाक्टर भीम आचार्य भन्ने चाहिँ केन्द्रको निर्देशकज्यू हुनुहुन्थ्यो। मैले उहाँलाई दुईवटा कुरा राखेँ। म गाइनीमा अहिले एमडी गरेको डक्टर हो, म त्यहाँ मेरो पोस्टिङ भएछ, म जति दिन गर्छु त्यो संस्थालाई मैले चाहिँ सुधार गर्छु। मलाई चाहिँ यो दुईवटा मलाई साह्रै मन छोयो। त्यहाँ एकजना व्यक्ति चाहिँ मृत्यु पनि भयो। मलाई चाहिँ त्यो दुईवटा चाहिँ औजार उपकरण चाहिँ मलाई उपलब्ध गराइदिनुहोस् न, अक्सिजन कन्सन्ट्रेटर र मोनिटर भन्दाखेरि फेरि गएँ, 2-3 दिन घर पनि बसेँ, त्यही कारणले गएँ होइन, बच्चा नि सानो थियो। तेस्रो दिन म जाँदाखेरि निर्देशकज्यूले भन्नुभयो कि डाक्टर साहब म चाहिँ आज यस्तो अवस्थामा छु कि तपाईँ एउटा एमडी गरेको गोल्ड मेडलिस्ट डाक्टरले पिएससीमा गएर सेवा दिन्छु भन्दाखेरि मैले तपाईँलाई दुईवटा उपकरण उपलब्ध गराउन सकिनँ, म आफैलाई चाहिँ दुःख लागेको छ, डाक्टर साहब फलो गर्दै गर्नुहोला भन्नुभयो। म फर्केँ। सम्भव।
बहाल जसरी गरिएको थियो। हजारौँ छन्, मैले यसमा बोल्नु पर्यो भने 2 घन्टा पनि बोल्न सक्छु। र भक्तपुरै हस्पिटल हेरौँ न त, अरू अन्तको उदाहरण नदिउँ। 2076 सालमा भक्तपुर अस्पतालमा छिर्दाखेरि भक्तपुर अस्पताल एउटा रिफर सेन्टर थियो भने आज भक्तपुर हस्पिटल प्रदेशको मात्र नभएर देशको एमएसएसको सेकेन्डरी एमा, ताकि त्यही स्ट्यान्डर्डले वीर हस्पिटल पनि गाँजी नै हो, त्यसमा 97%, 96% लिएर आएको छ भने यो नै सङ्घीयताको ब्युटी हो। र यस्तै हजारौँ उदाहरणहरू छन्। हरेक हस्पिटलमा अहिले 13वटा हस्पिटलमा जाउँ थाहा हुन्छ। यति यो प्रश्नको लागि मलाई पनि भन्न मन इच्छा लागेको थियो, समय दिनु क्वेसन सोधिदिनु भएकोमा धन्यवाद। र अर्को क्वेसन चाहिँ एनडिएचएसका धेरै चिजहरू छन्, म बिहानकै सिनारीसँग अलिकता जोडौँ। बाल मृत्यु दर बिहान नै हामीले घोषणा गऱ्यौँ, पूर्ण खोप होइन, यसैलाई नै हेरौँ। एनडिएचएसका धेरै इन्डिकेटरहरू छन्, अहिले माथि पुगेको अवस्था छ। जुन बेला चाहिँ सङ्घीयता थिएन त्यति बेला 1 लाखमा 539जना आमाहरूको मेटर्नल डेथ हुन्थ्यो। आज 170को हाराहारीमा पुगेको अवस्था छ, त्यो पनि 1 लाखमा, 1 लाखमा 151 भनौँ न, अहिले 151 पुगेको अवस्था 1 लाखमा, त्यति बेला चाहिँ 1000मा काम भनिसकेपछि यो नै सङ्घीयताको ब्युटी हो र प्रदेशको चाहिँ अस्तित्व यसले चाहिँ बुझाउँछ। त्यसपछि अर्को क्वेसन थियो मदन भण्डारी विज्ञान प्रतिष्ठान, यो क्वेसनको लागि पनि यहाँलाई मैले धन्यवाद दिएँ। एक किसिमले मोडालिटीको कुरा गर्दाखेरि जसरी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ ऐन आएको छ, प्रदेश सरकारले ऐन पास गरेको छ, त्यो ऐन अनुसार हेटौडा हस्पिटल चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहने भन्ने छ। सोही अनुसार देशका धेरैजसो प्रतिष्ठानहरू छन्, सोही अनुसार त्यही मोडालिटीमा अहिले ऐन फेरि संशोधन भएको छ र कतिपय चाहिँ फिमेलहरूलाई चाहिँ मेल अहिलेको संशोधनमा मेल गरिएको छ। त्यो कारणले गर्दाखेरि सायद समस्या चाहिँ नहोला। सरकारी र स्वास्थ्य मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको निर्देशक रहने भन्ने जुन छ त्यो प्राइभेटबाट नभएर सरकारी चाहिँ क्षेत्रबाट जाने हुनाले गर्दाखेरि त्यो समस्या चाहिँ हल हुन्छ जस्तो लाग्छ। त्यसपछि यति नै होला है, यति नै ल, धन्यवाद।
श्रीमान सचिवज्यूलाई धन्यवाद। अब हामी करिब अन्त्यमा आएका छौँ। हाम्रो माझमा विशेष अतिथिको रूपमा रहनुभएका भक्तपुर जिल्ला सामान्य समितिका प्रमुख ईश्वर थापाज्यूलाई म छोटो आफ्नो अब्जर्भेसन सहित मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद। माननीय मन्त्रीज्यू, सचिवज्यू, विभागीय प्रमुखहरू र उपस्थित पत्रकार साथीहरू, मैले बोल्ने कुरा केही छैन, प्राविधिक कुरा भएको हुनाले। म नि भूतपूर्व पत्रकार भएको हुनाले पत्रकारले अरूले भन्दा बढी चाहिँ ध्यानाकर्षण गराउन सक्छ, त्यो चाहिँ मलाई थाहा छ। प्राविधिक रूपमा जनशक्ति स्वास्थ्यमा काम गर्ने कर्मचारीहरूभन्दा, स्वास्थ्य क्षेत्रमा गर्ने भन्दा पत्रकारहरूले जे जति चाहिँ सन्देशहरू सम्प्रेषण गर्छन् त्यो आम नागरिकमा चाहिँ छिटो बुझ्ने र त्यो सञ्चार चाहिँ प्रभावकारी हुने चाहिँ मैले अनुभव गरेको छु। त्यो हिसाब गरेर आज बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयले यो कार्यक्रम आयोजना गर्यो, त्यसको निम्ति हामी आभार व्यक्त गर्छौँ। र अहिलेसम्म अघिल्लो आर्थिक वर्षको गतिविधि र आउँदो आर्थिक वर्षको कार्ययोजना पनि प्रस्तुत भएको छ। तपाईँहरूलाई अलिकति जिज्ञासा थियो, त्यो पनि जिज्ञासा राख्नुभएछ, त्यसको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो अध्ययनअनुसार भक्तपुरका पत्रकारहरूले स्वास्थ्य क्षेत्रमा धेरै योगदान गर्नुभएको छ। स्वास्थ्य क्षेत्रलाई बढी प्राथमिकता दिएर न्युजहरू लेख्ने, सन्देशहरू दिने कामहरू गरिरहनु भएको छ। त्यसको निम्ति जिल्ला जनस्वास्थ्य कार्यालयको पनि त्यत्तिकै हात छ भने मन्त्रालयको पनि त्यत्तिकै हात छ। त्यहाँमाथि आफ्नै जिल्लाको मन्त्री पाएको हुनाले त्यो उत्साह पनि तपाईँहरूलाई बढाएकै छ भन्ने मैले विश्वास लिएको छु। र म पनि स्वास्थ्य र शिक्षामा बढी फोकस गर्ने मान्छे हो। जिल्ला समन्वय समितिबाट पनि शिक्षा र स्वास्थ्यलाई बढी ध्यान दिने, बढी समय दिने मैले पनि गरिरहेको छु। त्यो हिसाब किताबमा अहिले भक्तपुरमा जे जे छ सन्तोषप्रद छ। अझ यसले प्रभावकारी ढङ्गले कसरी चाहिँ हामीले सामग्री प्रस्तुत गर्ने, कसरी चाहिँ प्रसार गर्ने, कसरी प्रसारण गर्ने विषयमा तपाईँहरूको ध्यान अवश्य पनि अगाडि जान्छ र अझ ध्यान दिएर काम गर्नुहुन्छ भन्ने विश्वासका साथ मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय जिल्ला समन्वय समितिका प्रमुखज्यू। अब हामी करिब अन्त्यमा आएका छौँ। हामी बिचमा प्रमुख अतिथिको रूपमा रहनुभएका, यही माटोले स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्न पठाउनुभएका र उहाँको नेतृत्वमा हामीले काम गर्न पाएको यो शुभ अवसर पनि जुटेको छ आज हामी बिचमा। यो माटोले उहाँलाई पठाउनु र हामी उहाँसँग काम गर्न पाउनु यो हाम्रो संयोग भएको छ। उहाँको लिडरसिपमा बागमती प्रदेशको स्वास्थ्यमा अझ फड्को मार्नेछ र त्यो फड्कोमा हामीले काम गर्न पाउनेछौँ भन्ने हामी स्वास्थ्यकर्मीहरूको आशा पनि छ। त्यो उहाँको मान्य मन्त्रीज्यू लाई चालु आर्थिक वर्षमा भएका उहाँका अनुभव र आगामी आर्थिक वर्षमा उहाँका जो सोचहरू समेत र उठेका प्रश्नहरूको जवाब समेत सहित यो पत्रकार साथीहरूको अन्तर्क्रियामा आफ्ना विचारहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै यो छलफल अन्तर्क्रिया कार्यक्रमको समापन समेत मान्य मन्त्रीज्यूलाई गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक अर्जुन सरलाई। आजको यस बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको अन्तर्क्रिया पत्रकारसँग अन्तर्क्रिया कार्यक्रमका मा उपस्थित जिल्ला समन्वय समिति भक्तपुरका प्रमुख ईश्वर थापाज्यू, मन्त्रालयका श्रीमान सचिव डाक्टर सुमित्रा गौतमज्यू, त्यसैगरी मन्त्रालयका निर्देशालयका निर्देशकज्यू, आपूर्ति महाशाखाका निर्देशकज्यू, त्यसैगरी तालिम केन्द्रका निर्देशकज्यू, त्यसैगरी जनस्वास्थ्य प्रयोगशालाका निर्देशकज्यू, महाशाखाका प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकारहरूमा सर्वप्रथम मेरो हार्दिक अभिवादन एवं न्यानो नमस्कार। यो वर्षको मन्त्रालयले गरेका कार्य विवरण र प्रगतिको बारेमा श्रीमान सचिवज्यूबाट भर्खरै जानकारी प्राप्त भएको छ। यहाँले त्यो अवगत गराउनु भएको छ र यो अवगत गराइराख्दाखेरि म 2081 साल श्रावण 9 गते बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्ने ठाउँमा पुगेँ र त्यो सम्हाली राख्दाखेरि मलाई मन्त्रालयका श्रीमान सचिवज्यूदेखि लिएर निर्देशालयका निर्देशक लगायत चाहिँ हाम्रो निर्देशालय आपूर्ति महाशाखा र निर्देशकज्यूहरू र महाशाखाका प्रमुखज्यूहरू र सम्बन्धित जो जो चाहिँ जहाँ जहाँ जिम्मेवारी वहन गरेर बस्नु भएको छ कर्मचारी, राष्ट्र सेवा कर्मचारी भित्रबाट मलाई एकदमै सहयोग र साथ रह्यो र उहाँहरूको सहयोग र साथले गर्दाखेरि म एउटा जनप्रतिनिधि र स्वास्थ्य क्षेत्रमा अलिकति जो पाए त्यो मान्ने चाहिँ गएर त्यो मन्त्रालय सम्हाल्दाखेरि केही कठिनाइहरू चाहिँ हुन्छ, किनभने त्यो प्राविधिक कुराहरू पनि त्यहाँ जान्नुपर्छ र कतिपय चाहिँ त्यहाँ चाहिँ त्यो अस्पतालहरूको व्यवस्थापन पनि गर्नुपर्छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, त्यसै गरी जनस्वास्थ्य कार्यालयका विभिन्न स्वास्थ्य सम्बन्धी गतिविधिहरू, कार्यक्रमहरू हुन्छ र त्यो कार्यक्रमहरू सहज ढङ्गले सञ्चालन गर्नको लागि उहाँहरूले मलाई गाइड गर्नुभयो र त्यसको नेतृत्व मैले लिएँ र उहाँहरू सबैले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी इमान्दारिता साथ पुरा गर्नुभएको कारणले गर्दाखेरि आज बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको टिम म लगायत मेरा चाहिँ सम्पूर्ण कर्मचारी मित्रहरूले सहयोग गरेको कारणले गर्दाखेरि विगतमा भन्दा अझ राम्रो चाहिँ प्रगति भएको छ। बागमती प्रदेशका 13वटा जिल्ला, 119वटा पालिका, 1121वटा वडा, सबै क्षेत्रमा चाहिँ आम नागरिकहरूले स्वास्थ्यमा पहुँच पुर्याउन पर्छ भनेर हामी निरन्तर रूपले लाग्यौँ र त्यसको प्रगति पनि भयो। आज अस्पताल सुधार गर्नेदेखि लिएर त्यहाँ विशेषज्ञ सेवा सञ्चालन गर्नेदेखि लिएर थप जनशक्तिको व्यवस्थापन गर्नेदेखि लिएर धेरै कुरा भएको छ। तपाईँ हामीले देखेका छौँ। आज बागमती प्रदेशका 13वटा अस्पताल छन्। 13वटा अस्पतालमा 4 अस्पतालमा अहिले सिटी स्क्यान मेसिन जडान भएर सेवा सुरु भएको छ। मेमोग्राम मेसिन सुरु भएको चाहिँ जडान भएको छ। त्यसै गरी सिआर मेसिन लगायतका चाहिँ जिए मेसिन यस्ता धेरै चाहिँ औजार उपकरणहरू जडान भएर सेवा सुरु भएको छ। हामीले देखेका छौँ, कुनै समय सरकारी अस्पताल भनेपछि हामी नाक कुम्चाउँथ्यौँ, जिल्ला अस्पताल भनेपछि हामी त्यहाँनिर जाने उपचार हुन्छ भन्ने जस्तो अवस्था थियो। आज 101 चाहिँ आन्तरिक प्रतिस्पर्धामा बागमती प्रदेशका 13वटा जिल्ला, 13वटा प्रादेशिक अस्पताल आफैमा चाहिँ प्रतिस्पर्धा भएको छ। तपाईँलाई म उदाहरण दिन्छु, यहीँ चाहिँ टोखा काठमाडौँ जिल्ला जहाँ चाहिँ बागमती प्रदेशको 33% जनसङ्ख्या रहेको काठमाडौँ जिल्लामा मैले मन्त्रालय सम्हाल्नुभन्दा अगाडि 10-5 अस्पताल चल्थ्यो। त्यो अस्पताल त्यो चाहिँ 24 घन्टा चल्ने थिएन, 6 बजेपछि त्यहाँ गेट लाग्थ्यो। आज त्यो अस्पताल सुधार गरेर अहिले 24 घन्टा सेवा सुरु भएको छ। त्यहाँका चाहिँ काठमाडौँवासीहरूलाई हरेक दिन चाहिँ बिरामीको उपचारमा चाहिँ टोखा अस्पतालले सुरु गरेको छ। धेरै अस्पतालहरूको अहिले भौतिक पूर्वाधारहरू बन्दैछ। वज्रबाराही अस्पताल ललितपुरको त्यसको भौतिक संरचनाहरू तयार हुँदैछ। अब केही समयपछि त्यो अस्पतालले पनि मुहार फेर्नेछ र त्यसले अहिले जुन मात्रामा सेवा दिँदै आइराखेको छ त्यसको चौबर चाहिँ अस्पतालको सेवाप्रति गुणस्तर चाहिँ उहाँहरूले चाहिँ सेवा दिनुहुन्छ। आज बागमती प्रदेशभित्रका 25 बेडदेखि लिएर 300 बेडसम्मका अस्पतालहरू सञ्चालन छन्, जुन अस्पतालमा दैनिक बिरामीहरूको चाप 1000-1200देखि लिएर 1400-1500सम्म अस्पतालमा बिरामीहरूको चाप खचाखच बढेको छ। उहाँहरूलाई चाहिँ सेवा दिइराखेको अवस्था छ। 2080 सालमा अस्पतालको चाहिँ स्तर उन्नति भयो, 25 बेडलाई 50 बेड गराइयो, 50 बेडलाई 100 बेड भयो, 100लाई 200 300 भयो, तर अस्पतालको स्तर उन्नति मात्रै भयो। त्यो बेडलाई चाहिँ वृद्धि सँगसँगै जनशक्तिको अभाव अहिले पनि भइराखेको छ। अब यो वर्षबाट हामी ती अस्पतालहरूको चाहिँ जनशक्ति व्यवस्थापन गर्नको लागि ओएनएम चाहिँ लिएर अगाडि बढ्छौँ। त्यो ओएनएम स्वीकृत गरेर त्यहाँ थप चाहिँ जनशक्तिको हामी व्यवस्थापन गर्छौँ। त्यति मात्र नभइकन अहिले बागमती प्रदेशभित्रका आयुर्वेद तथा वैकल्पिक चिकित्सालयहरू 13वटै जिल्लामा छ। 2वटा जिल्लामा आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको इन्डोर सुरु भएको छ। चितवनमा सुरु भएको छ, नुवाकोटमा सुरु भएको छ, अब केही दिन पछाडि मकवानपुरमा पनि सुरु हुँदैछ, जहाँ चाहिँ नि एलोपेथीका उपचार गर्ने बिरामीहरू एलोपेथीमा जानुहुन्छ, आयुर्वेदका बिरामीहरू अब आयुर्वेदमा बिरामी भर्ना भएर उहाँहरूले चाहिँ नि आयुर्वेदका चाहिँ सेवा लिनु भएको छ। त्यति मात्र नभइकन अहिले स्वास्थ्य मन्त्रालय अन्तर्गत मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेर 358 जनालाई छात्रवृत्तिमा 4वटा ब्याचलर लेभलको 4वटा फ्याकल्टीमा पढाइ सुरु भएको छ। र उहाँहरूको चाहिँ नि यो वर्षबाट हामीले अब ब्याचलर मात्र नभइकन अब एमडी पढाइ पनि सुरु गर्नुपर्छ भनेर 8वटा पिजी प्राप्त भएको छ। 7वटा फ्याकल्टीको अब बागमती प्रदेश मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडाबाट अब एमडी पढाइ पनि सुरु हुँदैछ। आयुर्वेद तथा उत्पादन केन्द्रबाट अहिले 10 प्रकारको औषधि उत्पादन भइसकेको छ। यो वर्षबाट हामीले थप 11 प्रकारको औषधि उत्पादन गरेपछि जुन हामीले निःशुल्क दिँदै आइराखेको 23 प्रकारको औषधि मध्येबाट अब 21 प्रकारको औषधि हामी असोज महिनाभित्रबाट उत्पादन गरेर हामी वितरण गर्दैछौँ। बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयमा यसपालि दुईटा ऐन पास भएको छ। अहिले भएका 14वटा मन्त्रालय मध्येबाट दुईवटा ऐन पास भएको स्वास्थ्य मन्त्रालय मात्रै हो। एउटा स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन सहित 2081 बनेको छ। त्यसै गरी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान 2081 2076 ऐनलाई संशोधन सहित 2081 चाहिँ अहिले बनिसकेको छ। त्यो ऐनमा टेकेर अब हामी काम गर्दैछौँ। जस्तो स्वास्थ्य सेवा ऐन बिचमा नबन्दाखेरि, त्यो ऐन लागू नहुँदाखेरि धेरै निजी अस्पतालहरूको चाहिँ दर्ता नवीकरण रोकिएको थियो। त्यसै गरी चाहिँ डेन्टलको रोकिएको थियो, पोलिक्लिनिकको रोकिएको थियो र त्यसले गर्दाखेरि बागमती प्रदेशको चाहिँ आर्थिक चाहिँ त्यो जुन जति मात्रामा चाहिँ उठ्नुपर्ने कर त्यो उठेको थिएन। अहिले हामीले त्यो ऐन बनाएर त्यो ऐन लागू गरेर अहिले चाहिँ अस्पतालहरूको दर्ता तथा नवीकरण सुरु भएको त्यसको लागि पनि हामीले त्यो नवीकरण गर्नको लागि, दर्ता गर्नको लागि मापदण्ड बनाएका छौँ। मापदण्डमा र त्यो मापदण्ड पनि एउटा पारदर्शी तरिकाबाट अब चाहिँ अनलाइनबाटै त्यो मापदण्ड राखेका छौँ र त्यो फाइल लिएर हेटौँडाबाट आउने जाने गरेर अब दौडिरहन पर्दैन। अनलाइनबाट हस्पिटलमै बसेर त्यसका चाहिँ आवश्यक डकुमेन्टहरू त्यहीँबाट चाहिँ फाइल फिलअप गरेर डकुमेन्ट सबै पुगिसकेपछि हाम्रा 25 मिनटसम्मको जनस्वास्थ्य कार्यालयले त्यसको चाहिँ दर्ता नवीकरण गर्छ, 50 मिनटसम्मको निर्देशालयले गर्छ र 50 मिनटभन्दा माथिको चाहिँ नि मन्त्रालयले गर्ने काम थालनी गरिसकेका छौँ। केही अस्पतालहरूको चाहिँ हामीले दर्ता नवीकरणको प्रक्रिया पनि अगाडि बढिसकेको छौँ। यसले गर्दाखेरि त्यति मात्र नभइकन अहिले स्वास्थ्य सेवा ऐनमा निजी अस्पतालहरूले पनि 10% विपन्नहरूको लागि उपचार गर्नुपर्छ, उपचार सेवा निःशुल्क दिनुपर्छ भनेर हामीले बकाइदा ऐनमा उल्लेख गरेका छौँ। अब जो चाहिँ नि विपन्न छ, औषधि उपचार गर्न सक्दैन, आर्थिक अभावको कारणले गर्दा उसको चाहिँ उपचार हुँदैन भने त्यस्ता व्यक्तिहरूको लागि, त्यस्ता नागरिकहरूको लागि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले निजी अस्पताल त्यो 10%को बेडकोबाट पनि गर्न सकिन्छ, सरकारी अस्पताल, प्रादेशिक अस्पतालबाट पनि निःशुल्क चाहिँ उपचार गर्दै आइराखेको छ। यस्ता धेरै कामहरू यसपालि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले गरेको छ। म यो एक वर्षको दौरानमा मैले धेरै कुरा यो सिक्ने अवसर, मलाई स्वास्थ्यको सिक्ने अवसर पाएँ। मलाई मेरा कर्मचारी मित्रहरूबाट उहाँले मलाई धेरै चाहिँ कुरामा मलाई गाइड गर्नुभयो। आज म धेरै चाहिँ जहाँ चाहिँ स्वास्थ्यको पहुँच नभएको ठाउँमा हामीले बृहत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनका कार्यक्रमहरू लिएर गयौँ। धादिङको रुबी भ्याली जस्तो, जहाँ चाहिँ मानव सूचकाङ्कबाट पछाडि परेको ठाउँ, काभ्रेको महाभारत गाउँपालिका, जुन महाभारत गाउँपालिकाबाट त्यो धुलीखेलसम्म आउनको लागि 4 घन्टा लाग्छ, रुबी भ्यालीबाट धादिङ बेसीसम्म आउनको लागि 6 घन्टा लाग्छ। यस्ता धेरै धेरै दूर दराजसम्म म आफै पनि खटिएर हाम्रो टिमलाई लिएर गएर उहाँहरूको त्यहाँको चाहिँ स्वास्थ्य अवस्थाबारे हामीले चाहिँ हेल्थ क्याम्प सञ्चालन गऱ्यौँ। त्यो हेल्थ क्याम्प सञ्चालन गर्दाखेरि धेरैको चाहिँ समस्याहरू देखियो। धादिङ यो चाहिँ काभ्रेको महाभारत गाउँपालिकामा 1561 जनाको स्वास्थ्य परीक्षण गर्दा 119 जना त मोतीबिन्दुका रोगीहरू त्यहाँ देखियो। कतिपयका चाहिँ मृगौलाको समस्या देखियो, कतिपयका चाहिँ त्यहाँ त चाहिँ त्यो चाहिँ विशेष गरी महिला दिदीबहिनीहरूको पाठेघरको चाहिँ रोग त्यस्ता देखियो। तर उहाँहरूलाई हामीले निःशुल्क हाम्रा प्रादेशिक अस्पतालहरूमा र हामीले तिलगङ्गा जो चाहिँ नेत्रज्योति सङ्घ उहाँहरूसँग समन्वय गरेर निःशुल्क चाहिँ उहाँहरूको अपरेसन गर्ने काम पनि हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि नागरिकसँग प्रत्यक्ष हामीले स्वास्थ्य जोड्ने काम यसपालि सुरुवात गरेका छौँ र त्यही विगतका मन्त्रीज्यूहरूले गरेका कामहरूलाई, राम्रा कामहरूलाई हामीले निरन्तरता दियौँ। फलानुले गरेको यसलाई हामीले गर्न हुँदैन भन्नेतर्फ हामीले गरेनौँ। यो वर्ष 376 जना विद्यालय नर्सको चाहिँ नियुक्ति गरेर भाद्र 1 गतेबाट उहाँहरूले नियुक्ति गरेर विद्यालयमै अब विद्यार्थीहरूदेखि नै स्वास्थ्यको पहुँच पुर्याउन चाहिँ उहाँहरूका स्वास्थ्यका समस्याहरूलाई अब उपचार गर्नुपर्छ भनेर 376 जना विद्यालय नर्स थप गरेर 848 जना अहिले माध्यमिक तहका विद्यालयहरूमा विद्यालय नर्सको व्यवस्थापन गरेको छ। त्यसकारण पनि अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रमा राम्रो चाहिँ काम गरिराखेको यहाँहरू सबैलाई सर्वविदितै छ। यो वर्षको कार्यक्रमहरू हामीले केही चाहिँ कार्यक्रम अझ पनि थप गरेका छौँ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एमडी पढाइ सुरु गर्ने, त्यसै गरी महिलाहरूको पाठेघरको मुखको क्यान्सरबाट अहिले औषधि उपचार गर्नको लागि समस्या भएको कारणले गर्दा केही राहत होस् भनेर विगत वर्षहरूमा 50,000 दिँदै आइराखेको थियो। यो वर्षबाट थप 50,000 गरेर अब स्वास्थ्य मन्त्रालयले 1 लाख रुपियाँ औषधि उपचारको लागि दिने भनेर हामीले बजेटमा विनियोजन गरेका छौँ। त्यसै गरी विपन्न, सीमान्तकृत, ख वर्गका अपाङ्गता भएकाहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई उहाँहरूको चाहिँ जुन स्वास्थ्य बिमाको प्रिमियम स्वास्थ्य मन्त्रालयले दिँदै आइराखेको थियो, यो वर्षबाट श्रमजीवी पत्रकारहरूको पनि स्वास्थ्य बिमा र त्यो बिमामा लाग्ने प्रिमियम अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले बेहोर्ने भनेर हामीले बजेटमा व्यवस्थापन गरेका छौँ। अब बागमती प्रदेशभित्रका प्रादेशिक अस्पतालहरूमा विशेषज्ञ सेवाका साथसाथै अब विशिष्टीकृत सेवा पनि सुरु गर्न पर्छ। यसको लागि चाहिँ नि पार्टनरसिपमा अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ नि अब आँखाको विशिष्टीकृत सेवा सुरु गर्नको लागि जो नेत्रज्योति सङ्घ, तिलगङ्गा लगायतका चाहिँ जसले रेउकाई लगायतका जसले चाहिँ आँखाको चाहिँ अस्पतालहरू सञ्चालन गरेर उहाँले सेवा दिँदै आउनुभएको छ। अब हाम्रा प्रादेशिक अस्पतालभित्रै हामीले ठाउँ दिएर उहाँहरूसँग चाहिँ अब पार्टनरसिपमा हामीले चाहिँ विशेषज्ञ सेवा पनि सुरु गर्ने भनेर यसपालि हामीले बजेटमा राखेका छौँ। अब स्वास्थ्य क्षेत्र अब डिजिटलाइजमा जानुपर्छ भनेर यो यसपालि हामीले डिजिटल हेल्थको चाहिँ व्यवस्थापन गर्दैछौँ। EMR, EHR लगायतका चाहिँ अब यो पेपरलेसमा जानुपर्छ हाम्रा चाहिँ प्रादेशिक अस्पतालहरूलाई भनेर त्यसलाई आवश्यक पर्ने अस्पतालहरूलाई आवश्यक पर्ने हार्डवेयरको व्यवस्था हामीले गरिसकेका छौँ। अब EMR, EHR को व्यवस्थापन गरेर अब हामीले चाहिँ नि डिजिटलाइजमा जाँदैछौँ। त्यसै गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली कोभिड-19 कोरोना भाइरस बाट सङ्क्रमित हुँदाखेरि देशै चाहिँ नि भयावह, विश्व भयावह हुँदाखेरि हाम्रो देश पनि अछुतो रहेन। त्यो बेलामा आफ्ना पालिकाका नागरिकहरूलाई त्यो भेन्टिलेटर नपाउँदाखेरि, अक्सिजन सिलिन्डर, अक्सिजन नपाउँदाखेरि, बेड नपाउँदाखेरिको जुन बिरामीको छटपटाहरूलाई देखेर सम्माननीय प्रधानमन्त्रीज्यूले एकै दिन 396वटा आधारभूत अस्पतालहरूको शिलान्यास गर्नुभयो। त्यो शिलान्यास गरिसकेपछि सङ्घीय सरकारले आधारभूत अस्पतालको स्थानीय तहले जग्गा उपलब्ध गराइसकेपछि आधारभूत अस्पताल बनाउने काम सङ्घीय सरकारले गर्यो। अब त्यसमा चाहिँ नि केही चाहिँ नि नगरपालिका, गाउँपालिकाको स्रोत र साधनले भ्याएसम्म उहाँले सेवा दिँदै आउनु भएको छ। अब त्यो जनशक्तिको कमी छ। अब हामीले चाहिँ टेलिमेडिसिनबाट चाहिँ उपचार उहाँहरूलाई जोड्नुपर्छ भनेर यसपालि बागमती प्रदेशका दुईवटा अस्पताल, हेटौँडा अस्पताल र भक्तपुर अस्पताललाई हामीले टेलिमेडिसिन हब बनाउँदैछौँ र त्यहाँ 24 घन्टा हामीले कन्सल्ट्यान्ट डाक्टर राख्छौँ र 24 घन्टा कन्सल्ट्यान्ट डाक्टर भएपछि कुन आधारभूत अस्पतालमा त्यहाँको चाहिँ एमओले समस्या भएका त्यहाँ कुरा राखिसके, मेडिकल अफिसरले समस्या बताइसकेपछि हाम्रा कन्सल्ट्यान्ट डाक्टरले त्यो मोनिटरबाट चाहिँ उहाँहरूको उपचार गर्नको लागि सहजीकरण गर्ने काम पनि अब बागमती प्रदेशका प्रादेशिक अस्पतालहरूले सुरु गर्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यस्ता धेरै कार्यक्रमहरू यसपालि लिएर आएको छ। म यहाँहरूलाई यो अस्पताल, यहाँ चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, त्यसै गरी चाहिँ जनस्वास्थ्य कार्यालयहरूमा धेरै चाहिँ कार्यक्रम जनस्वास्थ्य कार्यालयले कार्यक्रमहरू लिएर आएको छ। आज चाहिँ स्वास्थ्य चौकीहरूको चाहिँ त्यसको चाहिँ हाम्रो जनस्वास्थ्य प्रयोगशालाबाट अवलोकन गर्ने के कसरी चलेको छ, त्यहाँका चाहिँ भएको इक्विपमेन्टहरू सही छ कि छैन भनेर हाम्रो चाहिँ जनस्वास्थ्य प्रयोगशालाबाट उहाँहरूले अनुगमन, हाम्रो निर्देशकज्यू सहितको टोली अनुगमन गरिराखेको छ। त्यसलाई चुस्त दुरुस्त बनाउनुतिर लागिराखेको छ। अब त्यसलाई चाहिँ अझ व्यवस्थित गर्न बाँकी छ। जनस्वास्थ्यका धेरै चाहिने कार्यक्रमहरू छन्। अब यो त्यति मात्र नभइकन आज अहिले सर्वाने रोगभन्दा नसर्ने रोगको कारणले गर्दाखेरि धेरै मान्छेहरूको मृत्यु भएको छ। तपाईँहरूलाई सबैलाई सर्वविदितै छ। 29% सरुवा रोगको कारणले मान्छेहरूको मृत्यु भएको छ भने 71% चाहिँ नसर्ने रोगको कारणले मृत्यु भएको छ। त्यसकारण पनि अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले मात्र यसलाई चाहिँ नियमन गर्न सक्दैन, यसको चाहिँ रोक्न सक्दैन। अब हामीले सबै मन्त्रालयको पनि दायित्व छ यसलाई नियमन गर्नको लागि भनेर सबै नीतिमा स्वास्थ्य नीति निर्देशिका हामीले 2081 भनेर जारी गरेका छौँ। त्यो निर्देशिकामा भौतिक पूर्वाधार मन्त्रालयले रोड बनायो, त्यो रोड कति सेफ्टी छ, त्यो ट्राफिक सिग्नल त्यसमा छ कि छैन भन्ने कुरा पनि अब यो चाहिँ हाम्रो निर्देशिका जारी भएपछि अब भौतिक पूर्वाधार मन्त्रालयलाई त्यसलाई कार्यान्वयन गर्नतर्फ लाग्छ। खानेपानी मन्त्रालयले बजेट विनियोजन गर्दाखेरि त्यो पानीको मुहान र त्यहाँ मुहानबाट खानेपानीको धारा जोड्दाखेरि त्यो पानीको मुहान खान योग्य कतिको छ, त्यो जहाँ खानेपानी खाने योग्य छ त्यो ठाउँमा बजेट हाल्नुपर्छ भनेर अब हामीले त्यसलाई उहाँहरूलाई चाहिँ यो निर्देशिका जारी गरेर उहाँहरूलाई हामीले चाहिँ पत्राचार गर्दैछौँ। वन वातावरण मन्त्रालय, वातावरणको क्षेत्रमा वन मन्त्रालयले काम गर्नुपर्छ। कृषि मन्त्रालयले कृषि तरकारी तथा फलफुललाई चाहिँ विषादी रहित उत्पादन गर्नुपर्छ भनेर हामीले जोड दिइराखेका छौँ। कृषि मन्त्रालयले अब 16वटा ठाउँमा यसपालिबाट यो विषादी रहित त्यसको चाहिँ चेक गर्नको लागि बजेट राखेको छ र हामीले खाने तरकारी तथा फलफुलमा त्यो विषादीको कारणले गर्दाखेरि पनि हामीलाई धेरै रोगहरू लागेको छ। त्यसलाई न्यूनीकरण गर्नको लागि पनि यसपालि हामीले निर्देशिका जारी गरेका छौँ र सबै मन्त्रालयसँग हामी समन्वय गरेर यो चाहिँ नसर्ने रोगको यो जुन सङ्ख्या छ यसलाई घटाउनेतर्फ हामी लागिराखेका छौँ। आज बागमती प्रदेशभित्रका प्रादेशिक अस्पतालहरूमा हरेक जिल्लामा जाउँ, मृगौला पीडितहरूको त्यत्तिकै मात्रामा सङ्ख्या थप्दै गइराखेको छ, उपचार पाइराख्नु भएको छैन। अब यसपालि हामीले 16वटा डायलिसिस मेसिन खरिद गरेर हाम्रा प्रादेशिक अस्पतालहरूमा डायलिसिस सेवा सुरु गर्ने भनेर हामीले व्यवस्थापन गरेका छौँ। यहीँ भक्तपुर अस्पतालमा पनि 5वटा डायलिसिस मेसिन अब जडान हुँदैछ। अब त्यो भएपछि मानव अङ्ग प्रत्यारोपण अस्पतालमा जुन बिरामीहरूको चाप छ त्यो बिरामीको चापलाई चाहिँ अब हामीले चाहिँ सेवा यता भक्तपुर अस्पतालबाट पनि दिन सकिन्छ भनेर व्यवस्थापन गरेका छौँ। त्यसकारण पनि आदरणीय म पत्रकारज्यूहरूमा के अनुरोध गर्न चाहन्छु भने राम्रो कुरा राम्रो चाहिँ गरेका कामहरूलाई र तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति उजागर गरिदिनुहोस् र नराम्रो काम हामीबाट केही कमी कमजोरी छ भने हामीलाई सच्याउने मौका दिनुहोस्। त्यो तपाईँहरूले दिएका सल्लाह सुझावबाट हामी सचिन्छौँ। र यसपालि हाम्रो झन्डै चाहिँ मन्त्रालयको प्रगति 80को हाराहारीमा भएको छ। प्रदेशको बजेटको तर्फबाट 85% भएको छ। सङ्घको अलिकति चाहिँ कम भएको। सङ्घको पछि के भयो भने तपाईँहरूलाई म एउटा जाने अहिले म भन्छु, जस्तो गाभी भन्ने एउटा प्रोग्राम छ, त्यो गाभीको प्रोग्रामको पैसा असार 24 गते बिहान 10 बजे आयो, बेलुका 6 बजे बन्द भयो। अनि त्यो सङ्घको कि हामीलाई कार्यक्रमै नराखिदिने हुन्छ, हामीले बरु मन्त्रालयकै चाहिँ के अरे प्रदेश सरकारकै साधन र स्रोतमा हामी कार्यक्रमहरू राख्छौँ। होइन, कार्यक्रम राख्ने हो भने त्यसलाई त समयमा त चाहिँ रकम निकासा हुनु पऱ्यो नि। त्यस्ता धेरै कार्यक्रमहरू सङ्घको कार्यक्रमले गर्दा कार्यक्रमहरूलाई हामीले कार्यान्वयन गर्न सकेनौँ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले सकेन, जनस्वास्थ्य कार्यालयले सकेन, अस्पतालले सकेन, चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले सकेका छैन। यस्ता कार्यक्रमको कारणले गर्दाखेरि अहिले अलिकति चाहिँ प्रगतिमा कमी भएको छ। र अर्को कुरा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो बिचको अलिकति चाहिँ लफडा के चाहिने समस्याहरू भन्ने कुरा पनि उठाउनु भयो। र अलिअलि समस्या थियो, त्यो राजनीति त्यहाँको नेतृत्वमा चाहिँ आइसकेपछि त्यो सबभन्दा पहिला चाहिँ त्यसको चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ अलिकति जोडेर चाहिँ नेगेटिभ पोजिटिभ दुइटै कामहरू हुन्थ्यो। र यसपालि हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐन संशोधन गरेर अब चाहिँ हेटौडा अस्पताल र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जोड्ने काम गऱ्यौँ। अब अहिले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानकै चाहिँ अन्तर्गत हेटौडा अस्पताल रहने भनेर हामीले ऐनमा उल्लेख गरेका छौँ। त्यसलाई त्यसको डाइरेक्टर अब हामीले 13वटा अस्पताल मध्येबाट हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालको डाइरेक्टर नियुक्ति गर्ने र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट नियुक्ति भएको डाइरेक्टरलाई त्यसलाई जुन राजनीतिक नियुक्ति हुन्छ उहाँहरूलाई चाहिँ त्यो कोटा नै हामीले हटाएर यसबारे हामीले ऐन संशोधन गरेका छौँ। अब विगतका चाहिँ जुन समस्याहरू थियो अब त्यो समस्या अब हामीले समस्यालाई समाधान गर्नतर्फ लागेका छौँ। र यति भन्दै यहाँहरू सबैले आफ्नो अमूल्य समय दिनुभयो, यहाँहरूप्रति म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। अन्य क्षेत्रको सन्दर्भमा म यहीँ चाहिँ मेरो भूगोल यहीँ र यहीँबाट चाहिँ प्रतिनिधित्व गरेर बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्ने ठाउँमा पुगेँ र यसको लागि तपाईँहरू सबैको चाहिँ सहयोग र साथको कारणले गर्दाखेरि पनि म त्यहाँ पुगेर मैले स्वास्थ्य क्षेत्रमा मात्र नभइकन आफ्नो भूगोलमा पनि विकास निर्माण, पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार लगायतका हरेक चाहिँ वर्षमा बजेट विनियोजन गरेर मेरो निर्वाचन क्षेत्रलाई सहज तरिकाले आम नागरिकलाई सहजीकरण गरेर यहाँको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने काम मैले थालनी गरेको छु। अर्को कुरा अलिकति मैले छुट्याइछु। अब यसपालिबाट मदन भण्डारी स्वास्थ्य विज्ञान के बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले 5वटा अस्पतालमा हामी नर्सिङ सञ्चालन गर्दैछौँ। त्यसको लागि पनि हामी तयारी गरिराखेका छौँ। भक्तपुर अस्पताल, त्रिशुली अस्पताल, धादिङ अस्पताल, सिन्धुली अस्पताल र चाहिँ चितवनको चाहिँ बकुलर अस्पतालमा हामी 5वटा अस्पतालमा अब चाहिँ नर्सिङ कलेज सञ्चालन गर्ने। अब एकाडेमिक फिल्डमा पनि अब स्वास्थ्य मन्त्रालय अगाडि बढ्नुपर्छ। विगतमा पनि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट सुरुवात भइसकेको छ। अब हाम्रो चाहिँ अस्पतालहरूबाट पनि त्यो सुरुवात गर्नुपर्छ भनेर हामीले यसपालि सुरुवात गरेका छौँ।
अब त्यो भइसकेपछि अझ चाहिँ स्टाफ नर्स बढ्नको लागि सहज हुन्छ। त्यसलाई सहजीकरण गर्ने काम पनि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले गरेको कुरा यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, अभिवादन, नमस्कार। र यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
खाजा खान बाँकी सर।